सर यता हेर्नु, तपाईँले हेर्नु,
काम गरिरहेको छ। तर हामीले त सोच्नुहोस्, गोर्खा छात्र सङ्घले विभिन्न प्रकारको काम सञ्जाल, जातिको, समाजको विषयहरूका साथमा लिँदा लिँदै पनि एउटा गुरुत्वपूर्ण ऐतिहासिक काम गरेर लिएर जाँदैछौँ। यसको निम्ति हामी सबैले गौरवान्वित हुनुपर्छ र आफैलाई, आफ्नै लागि, गोर्खा छात्र सङ्घको लागि हामीले एकपल्ट जोरदार तालीले अभिनन्दित गर्न पर्छ। महानुभाव, कुरा धेरै लामो गर्न केही पनि छैन। आज वर्तमान समयको कुरा दुई चारवटा राखेर म छोड्न चाहन्छु। काको विरोधमा आन्दोलन चलिरहेको छ। यस आन्दोलन, विरोध आन्दोलनमा हामीलाई आएको फोनमा पहिलो कुरा के हुन्छ, गोर्खा छात्र सङ्घले किन सहयोग गरेको छैन, अगाडि आएर किन लिएर आन्दोलन गरेको छैन भन्ने प्रकारको प्रश्नहरू आउँछ। एउटा कुरा स्पष्ट छ, हामी असममा बसोबास गर्ने 30वटा जनगोष्ठीय सङ्गठनको एउटा साझा मञ्च छ। हामी त्यस साझा मञ्चको एउटा अंश हौँ। त्यसमा बोडो पनि छ, मिसिङ पनि छ, कार्बी पनि छ, डिमासा पनि छ, तिवा पनि छ, राभा पनि छ, सबै छ। आजको सङ्ग्राममा बोडोले आफ्नो झन्डा लिएर, राभाले, तिवाले, कार्बीले आफ्नो झन्डा लिएर मुभमेन्ट गरेको छैन। सबै एकत्रित र संयुक्त आन्दोलन गरिरहेको समयमा हामी पनि एउटै झन्डाको मुनि एकत्रित सङ्घबद्ध भएर आन्दोलन गरिरहेका छौँ। त्यसमा अलग्गै हामीले हाम्रो झन्डा र ब्यानर लिएर पुग्नु पर्छै भन्ने कुनै बाध्यता हामीले कुनै सङ्गठनबाट पनि छैन र व्यक्तिगत कसैले यस कुरालाई लिएर हामीलाई आक्रमण गर्नुहुन्छ भने त्यसलाई मुखबुझो लाउन सक्ने क्षमता आफूमा आफूले राख्नुपर्छ। मैले अस्तिको तेजपुरको जनसमावेशमा एउटा कुरा स्पष्ट भनिसकेको थिएँ, यो मुभमेन्ट असमिया भनेर गर्ने मुभमेन्ट होइन। यहाँ कार्बीले, गोर्खाले, डिमासाले, कार्बीले आफ्नो आफ्नो झन्डा बोकेर घुम्ने मुभमेन्ट हुँदै होइन। जहिलेसम्म यो मुभमेन्ट चल्छ एउटै आइडेन्टिटीले गर्नुपर्छ, यो असमिया। र कुरा त्यही हो, तपाईँहरूको धेरैको मनमा यो विचारहरू रहन सक्छ, यो कुरा मैले स्पष्ट गरिदिएँ। यो मुभमेन्ट विरोध गर्ने जेहेतु हामी असमको खिलन्जीय 30वटा जनगोष्ठी सङ्गठनको एउटा अंश हौँ र जिउलाई बखार आयो भने दाहिने हातलाई बायाँ हातलाई पनि बखार आइरहेको हुन्छ। सारा जिउलाई बखार आयो, दाहिने हात चाहिँ बखारबाट छुट्नु सक्दैन। यो कुरा बुझेर राख्नुपर्छ हामीले। र कुरा त्यही हो। अर्को कुरा आयो रिसेन्टली हाम्रो राज्य सरकारसँग भएको वार्तालापको कुरा र त्यसपछिको प्रगति। त्यसपछिको प्रगतिमा एउटा कुरा स्पष्ट यहाँहरूलाई जनाउन चाहन्छु। हाम्रो वार्तालाप यसभन्दा पहिला पनि मुख्यमन्त्री स्तरमा भएको हो, यही कमिटीको। यो दोस्रो वार्तालाप हो, आनुष्ठानिक वार्तालाप। अनानुष्ठानिक त धेरैपल्ट भए तापनि आनुष्ठानिक रूपले यस्तो प्रकारले मन्त्री आमुलाहरूलाई लिएर मुख्यमन्त्रीले गोर्खा छात्र सङ्घको बस्नुभएको यो दोस्रो पल्टको वार्तालाप हो। यो वार्तालापमा धेरै कुराहरू पोजिटिभ हामीले पाएका छौँ र पनि हामी सन्तुष्ट छैनौँ। किन छैनौँ भन्दाखेरि सरकारले हामीसँग समय मागिरहनु भएको छ। सरकारले हामीसँग समय माग्ने, टाइम माग्ने खालको बहाना जब देखाउनु हुँदैछ, हामी सरकारलाई समय टाइम सबै थोक दिन तयार छौँ, तर पनि हाम्रो सङ्ग्राम रोकिँदैन। हाम्रो मुख्य उद्देश्य कङ्ग्रेसले छोडेको जिडिसी सम्हाल्नु चाहिँ होइन। यो स्पष्ट कुरो। असमको गोर्खाले गरेको सङ्ग्रामको मुख्य उद्देश्य कङ्ग्रेसले दिएको ललिपप सम्हाल्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हुँदै होइन। र हाम्रो सङ्ग्राम जारी रहनेछ। हामीले केवल मात्र सरकारलाई समय मात्रै दिएका हौँ। र जनमानसमा यसबारेमा पनि विभ्रान्तिहरू छ। त्यो आक्सुको मुभमेन्ट गएर अड्क्यो कि क्या हो, नथालिनु पो हुन्छ कि क्या हो भन्ने कुरा त्यो नसोच्नुहोस्। आक्सु एउटा यस्तो पवित्र सङ्गठन हो। यस सङ्गठनभित्र बस्न आफू आफूलाई बहुत गौरव महसुस हुन्छ। किन हुन्छ भन्दाखेरि सन् 1946बाट जन्मिएको सङ्गठन एउटा, 76मा राज्यस्तरीय भएको सङ्गठन एउटा, आज 2019मा पुग्दा पनि यथावत आफ्नो अराजनैतिक चरित्र वर्तमान राख्न सकेको छ, कायम राख्न सकेको छ। विभिन्न सङ्गठन जन्मिन्छन्, मर्छन्, के हुन्छ के हुन्छ। यस अगाडि पनि विभिन्न सङ्गठनहरू जुन सरकार छ त्यसकै पछि पछि लागेर पनि सङ्गठन चलाउने सङ्गठन देख्यो हामी। एउटा सङ्गठन यो बीजेपी सरकार आउनुभन्दा पहिला एउटा सङ्गठन आक्सुभन्दा तगडा थियो। जब बीजेपी सङ्गठन सरकार गयो त्यसपछि त्यो सङ्गठनको अवस्था आज काहीँ छ, अवस्थाहीन छ त्यो सङ्गठन। जुन सङ्गठनको पहिला हकडक चल्थ्यो आज त्यो सङ्गठन किन छ भन्दाखेरि सरकारको पछि लाग्दा, कसैको आशिष धन्य भएको सङ्गठन कहिले पनि टिक्दैन। र आक्सु कुनै सङ्गठनको, कुनै सरकारको, कुनै राजनैतिक दलको आशिष धन्यमा चल्ने सङ्गठन होइन। जेहेतु यो असमको गोर्खा जनसाधारणको माया र ममताले चलेको सङ्गठन हो। त्यसैले गर्दाखेरि कुनै पनि सरकार आए पनि गए पनि जे भए पनि आक्सु यथावत रहन्छ। अराजनैतिक रूपले आक्सुले असमको गोर्खा जनसाधारणको हकहितको लागि काम गरेर जान्छ।
यो कुरा चाहिँ हाम्रो माइन्डमा स्पष्ट रूपले हामीले राख्नुपर्छ र भविष्यको दिनमा पनि हाम्रो आज यो जिल्ला पर्यायको जति पनि नेतृत्व हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो आञ्चलिकले यो कुराहरू चाहिँ स्पष्ट बुझाइदिनुहोस्। किनभने विभ्रान्तिहरू निस्किन स्वाभाविक हो। फेसबुक उनी विभिन्न पोस्टहरू निस्किँदाखेरि अब के हुन्छ कसो हुन्छ भन्ने कुराहरू पनि हामीलाई आउँछ, अब के हुन्छ को हुन्छ, त्यस्तो खालको कुराहरूको उत्तर चाहिँ सिधासिधी छ। हामी छौँ, असमको गोर्खा युवकहरू छन्, असमको गोर्खा युवकहरूले आफूलाई अगाडि लिएर जान्छन्, आफ्नो मूल मकसदसम्म हाम्रो सङ्ग्राम जारी रहनेछ, त्यो कुरा स्पष्ट हो। अर्थ धेरै कुरा भन्नु छैन। राम्रो खबर एउटा सरकारले दिने भएको छ शोणितपुरको लागि। शोणितपुरको बालीपाडा ट्राइबल बेल्ट एन्ड ब्लकमा गोर्खाहरू प्रोटेक्ट थिएन। अरू ट्राइबल बेल्टमा त नेपाली कल्टिभेटर काम ग्रेजुएट्स भनेर लेखेको थियो, तर बालीपाडा र टिरापमा त त्यो पनि थिएन। एउटा बहुत ठुलो माइनस पोइन्ट भइरहेको थियो। त्यो कुरालाई लिएर फोकसमा लिएर मुभमेन्ट गर्नु पनि मुस्किल भएको थियो। ट्राइबलहरूले त्यो कुरा भुलिरहेको थियो, उनीहरूले याद दिलाएको जस्तो हुन्थ्यो, त्यस्तो खालको पनि प्रब्लम। र इन्टरनेटले भित्रभित्रै घुस्ने एउटा काम चलिरहेको थियो र पनि अस्तिको सभामा त्यो कुरा पनि आलोचना भयो भन्ने सुन्दैछु म। त्यसको नोटिफिकेसन पनि अझ पनि नोटिफिकेसन आउने एउटा कुरा सुन्दैछु। त्यो भयो भने विशेष गरेर शोणितपुर जिल्लाको एउटा बहुत ठुलो जनसङ्ख्या गोर्खा जनसङ्ख्या सुरक्षित हुन्छ। त्यो हाम्रो लागि एउटा पोजिटिभ कुरा हो र विशेष गरेर सोनितपुरभित्र कुरा भन्न जाँदाखेरि र आउने दिनहरूमा जिल्ला लिम्बू सरले भर्खरै भनिसक्नुभएको छ, योभन्दा पहिला पनि मलाई बारम्बार भन्नुहुन्छ हामी सङ्गठन भए पनि अलिक असङ्गठित तरिकाको सङ्गठन भइरहेका छौँ भन्ने खालको कुरा चाहिँ उहाँको भनाइमा पनि छ। किन भन्दाखेरि धेरै कुराहरू हाम्रो अर्गनाइज वेमा हुँदैन, हाम्रो एक्सपेक्टेसन फुलफिल हुँदैन, फट्टै हामीले यति भन्दा त्योभन्दा हाफमा पुग्छौँ, क्वार्टरमा पुगेको हुन्छौँ। र त्यही कारणले गर्दाखेरि अब उपरान्त चाहिँ आजको प्रतिष्ठा दिवसको यस पवित्र समयमा हामीले त्यो त आफैलाई माने अलिकति आज रिचार्ज गरौँ सबैले रक्तदान गरेर हामी सबै आक्सु वर्करहरू। र अबको उपरान्त चाहिँ आजको उपरान्त चाहिँ हामीले एउटा प्रयास गरौँ, यस्तो एउटा प्रयास गरौँ कि हामीले हाम्रो साङ्गठनिक स्थितिलाई अझै मजबुत गर्ने एउटा वचन आज हामीले गरेको। प्रत्येक छात्र सङ्घको हाम्रो मेरो साथीभाइहरू जति पनि शोणितपुर जिल्ला स्तरमा हुनुहुन्छ, आञ्चलिक स्तरबाट यहाँ हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर म भन्न चाहन्छु, मैले पहिले पनि भाइहरूलाई भनिरहेको छु, हामीले एउटा मिसन छ, जस्तो मोदीको मिसन हुन्छ, उहाँबाट लिनुपर्ने प्रेरणा बहुत छ हामीले, जेहेतु प्रधानमन्त्रीजीको बहुत एउटा क्यापेबिलिटी छ, त्यस्तै खालको मैले बार बार उहाँहरूलाई भन्थेँ कि हाम्रो कतिपय मिसनहरू हामीले सुरु गर्नु जरुरी छ। हामीले हमेसा मैले भनिरहेको छु चाहिँ शाखाहरू 100 घरमा शाखा गर्नै पर्छ, 100वटा भन्दा धेरै घर एउटा शाखालाई जिम्मा दिनु हुँदैन, सक्दैन, चलाउनु सम्भव छैन। आजको समयमा आफ्नो सब कुछ हेरिवरी मान्छेको काम गरेर घुरी हिँड्ने समय केटाहरूको पनि छैन, समाजमा कसैको पनि भ्याउँदैन, त्यो सम्भव कुरै होइन। र हामीसँग पर्याप्त गर्नुको लागि क्षमता छैन, हामीले काम धेरै घरमा लिएर डिभाइड गरेर दुईवटा शाखा बनाइदिनुपर्छ। त्यस्तो प्रकारको काम गरेर हामी अगाडि जानुपर्छ। 100 घरमा एउटा शाखा अथवा तपाईँको होस् त्यस्तो खालको मिसनहरू हर घर कसरी टाच गर्ने, हामी घर घरमा पनि पुग्नुपर्छ र हर घरमा आक्सु पनि हुनुपर्छ। त्यस्तो खालको मिसन, घर घर पनि आक्सु पुग्नुपर्छ, हर घर पनि आक्सु, हर घरमा आक्सु हुनुपर्छ। त्यसको मिसन कसरी बनाउने हामीले, त्यसको एउटा कतिपय डिजाइनहरू माइन्डमा छ, त्यसलाई कार्यान्वयन गर्नु छ। त्यो कुरा मैले दिपकजीहरूसँग पनि बात गरिरहेको छु, त्यसलाई कसरी कार्यान्वयन गर्ने। त्योभन्दा पहिला एउटा हामीले गर्नुपर्ने काम के थियो भन्दाखेरि तपाईँको Gorkha population, total number of Gorkha population in Assam, त्यो हाम्रो लागि अझै ऐतिहासिक बनाउनुको निम्ति सन् 2013बाट हामीले एउटा नयाँ उद्यम प्रारम्भ गरेका थियौँ कि हाम्रो प्रतिष्ठा दिवसको दिनमा हामीले रक्तदान गरेर आफ्नो शरीरमा एउटा नयाँ ऊर्जाको प्रारम्भ गर्ने, त्याग र निर्भीकताको लागि आफ्नो शरीरलाई पुनः स्थापित गर्ने त्यस्तो एउटा चिन्ताधारा लिएर सन् 2013बाट हामीले रक्तदानको कार्यक्रम प्रारम्भ गरेको। सायदै मलाई लाग्छ छात्र सङ्घको 1946 को इतिहासबाटको इतिहासमा नै यस्तो प्रकारले सङ्गठित रूपले छात्र सङ्घले त्यो 2013मा नै पहिलोपल्ट रक्तदान गरेको, त्यसबाट नै त्यो क्रम चलिरहेको छ। र मलाई खुसी छ त्यसपछि पर्याय क्रममा प्रत्येकजना जिल्ला सभापतिहरू नै यो क्रमलाई जारी राख्दै आज दीपक सुब्बाज्यू, आज किरण खड्काज्यूहरूको नेतृत्वको जिल्ला समितिले पनि यस क्रमलाई जारी राख्दै 26 डिसेम्बरको दिन रक्तदान शिविर तेजपुर चिकित्सा महाविद्यालयमा आयोजन गर्यो। हुनसक्छ यसलाई हामीले गत 6 वर्षमा जुन स्तरमा जुन स्पिडमा लिएर गएको थियौँ, अब त्यसलाई अझै स्पिड व्यापकता दिँदै एउटा आशा यसै बिचमा राख्न सकिन्छ कि 2020 को 26 डिसेम्बरको जुन रक्तदान शिविर हुन्छ त्यसमा कमसेकम 100-100 युनिट रक्त जम्मा गर्न सक्ने एउटा मिसन लिएर हामीले काम गर्नुपर्छ। रक्तदान व्यापकता गर्नु नै त्यसकै निम्ति मात्रै सङ्गठनहरू पनि बनिएका छन्, केवल मात्र रक्तदानको सजागता गर्नको निम्ति मात्रै। र भन्नाले त हामीले हजार काम गर्दा गर्दै पनि हामीले साइडमा एउटा।
तिमीहरू आसामको मान्छे यहाँ आएर हामीलाई अर्थ उपदेश दिन्छ, तर तिमीहरूको केही यस्तो यस्तो भनेर धेरै कुरा गर्यो। तर मैले त्यतिखेर उहाँलाई जवाब दिनु सकेको थिइनँ। एक्चुअलीमा हाम्रो पोलिसी नै बनेको थिएन, ल्याङ्ग्वेज पोलिसी। र यस विषयमा साहित्य सभाको सहयोगमा।